आदरणीय दर्शकहरू नमस्कार। सदाझैँ आजको यो कार्यक्रममा पनि यहाँलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा हामी विविध विषयमा चर्चा र परिचर्चा गर्छौं। अध्यात्मसँग जोडिएको धर्म, संस्कृति र संस्कार यिनै विषय र सन्दर्भ सामग्री यहाँहरूका बीचमा पस्कँदै आइरहेका छौं। धर्मले के भन्न खोजिरहेको छ, सनातन हिन्दू धर्मभित्रका अनेकौं विशेष विश्लेषणहरू यहाँहरूका बीचमा पस्कने जमर्को गरिरहेका छौं। धर्ममा अनेकौं विषयहरू पनि उठ्न थालेका छन्। धर्म कतै व्यापार बन्यो, धर्म कतै व्यवसाय बन्यो, धर्म कतै कसैको स्वार्थपरकमा अघि बढ्यो, के भइरहेको छ? यिनै विषयहरू पनि हामीले पटक पटक यहाँलाई ध्यान आकृष्ट गर्दै आइरहेका छौं। धर्मगुरुका नाममा पनि विकृति बढ्दो छ अनि सेवा गर्छु भनेर आएकाहरूले पनि सेवाभन्दा बढी दाम कमाइमा ध्यान दिएको उदाहरण भने पशुपति क्षेत्र विकास कोषको स्वामित्वमा रहेको पशुपति गौशाला स्थित धर्मशाला, जो मारवाडी सेवा समितिले सेवा गर्छु भनेर आएको थियो, त्यसले सेवाभन्दा बढी व्यापार गर्यो हो। यिनै विषय र साधन पनि हामीले यहाँलाई पटक पटक जानकारीका लागि यहाँहरूसँग हामीले प्रस्तुत गर्दै आइरहेका छौँ। हुन त मारवाडी सेवा समितिको चाकरीमा वर्तमान सरकार सिङ्गो लागिरहेको छ र अदालतबाट पटक पटक पशुपति नाथकै जग्गा हुने ठहर गरेपछि अहिले भने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री तथा पशुपति क्षेत्र विकास कोषका अध्यक्ष बद्री प्रसाद पाण्डेले कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै एउटा अध्ययन कार्यदल गठन गरेको जानकारी आएको छ। उनले गठन गरेको कार्यदलमा विशेष गरी पशुपति क्षेत्रको अध्ययन गर्ने, मारवाडीसँगको के अध्ययन गर्ने, अदालतले गरिसकेको न्यायिक निरूपणमा पनि मन्त्री पाण्डेको यति धेरै चासो हुनुलाई भने अर्थपूर्ण रूपमा हेरिएको छ। कतै मन्त्री पाण्डे नियोजित रूपमा मारवाडीको पृष्ठपोषक त होइनन् भन्ने विषय पनि यतिखेर सबैतिर व्याप्त छ। यसको सही जवाफ के हुन सक्ला? मन्त्री बद्री प्रसाद पाण्डे नितान्त उनी गुरुकुलमा बसेर पढेका व्यक्ति हुन्। उनले धर्म, संस्कृति, सरकार र सनातन हिन्दू धर्म संस्कृतिका बारेमा राम्रोसँग जानकारी राख्ने व्यक्तित्वको रूपमा पनि चिनिने गर्छन् र उनले विशेष गरी संस्कृतमा प्रवचन र भाषण समेत गर्न सक्ने व्यक्तिका रूपमा रहेका बद्री प्रसाद पाण्डेबाट केही धेरै आशाका किरणहरू थिए, तर ती सबै तुषारापात भएर जाँदैछ। पशुपति केवल पशुपतिमा भएका विसङ्गति विकृति रोक्न पनि उनी असक्षम बनिरहेका छन्। हुन त यसरीका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीहरू पनि पशुपतिको मामिला आउने बित्तिकै थुरथुर र डगमगाउने काम गर्थे। कोही आउँथे बतास, बताससँगै उडेर जान्थ्यो। कोही आएका छन् मारवाडी सेवा समितिका नाममा। हुन त संस्कृति, पूर्व संस्कृति तथा पर्यटन मन्त्री तथा पशुपति क्षेत्र विकास कोषका अध्यक्ष समितिका सुदन किराँतीको कार्यकालमा पनि उनले के एक्सन अब गर्छन् है मारवाडीमा भन्दा भन्दै उनी त्यहीँ गएर प्रशंसा गरेर तलब पनि आफ्नो दिन भ्याइ पुर्याएका थिए। अब यतिसम्म गइसकेको अवस्थामा अब कतै बद्री प्रसाद पाण्डेले पनि सिङ्गो आफ्नो कार्यकालको बाँकी जीवन पनि कतै मारवाडीप्रति समर्पित गर्ने हुन् कि भन्ने पनि आशंका छ। जे होस्, उनलाई भगवान श्री पशुपतिनाथले सद्बुद्धि दिउन्। कानुनभन्दा माथि कोही छैन र सम्मानित अदालतले गरेका निर्णय बेगर यिनले कार्यदल बनाएका यिनै विषयहरूलाई लिएर सरोकार रहेका अन्यकौं धार्मिक सङ्घ संस्थाले उनका विरुद्ध अख्तियार जाने तयारी गरिरहेको छन् र यो सफलताको सूत्र बनोस् र कानुन आफ्नो हातमा लिएर कसैको मन मर्जीमा चलाउने प्रयास गरियो भने पक्कै त्यसले दुष्रूपमा दुष्परिणाम भोग्नुपर्छ। दर्शक, हामी चाहिँ यतिखेर आज हामीले भने विशेष गरी पुसमा सुरु हुन लागिरहेको पवित्र पावन भूमि देवघाट धाम, त्यो देवघाट धाममा हुन लागेको महाकुम्भ, कुम्भ के हो त, कुम्भको सेरोफेरो कसरी बनिरहेको छ? हामीसँग डा.नारायणप्रसाद चिकित्सा देवबाबा यतिखेर हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। गुरुदेव नमस्कार, आराम हुनुहुन्छ?
आराम छ।
गुरुदेव, के छ नयाँ खबर?
नयाँ खबर त अब के हुने र, अब यहाँसित योभन्दा पूर्व ज्येष्ठ मासमा हाम्रो कार्यक्रम भएको थियो। त्यति बेला चाहिँ हाम्रो पञ्चाङ्ग पात्रो भनेर क्यालेन्डर पनि निस्केको थियो, देवघाट विकास केन्द्र नेपाल भनेर। त्यो यहाँले पनि हेर्न पाउनुभयो, देखाइयो पनि। त्यसमा के लेखियो थियो भने अब आउने 81 सालको चाहिँ पुसको 6 गतेदेखि लिएर माघे पूर्णिमासम्म,
अर्थात् माघे सङ्क्रान्ति,
माघे सङ्क्रान्ति त्यसै पनि भइहाल्यो। यो पुस, अब यसको पुस र 6 गते 6 गते र 7 गते भन्नुको अर्थ के भने सूर्य तपाईँको चाहिँ मकरमा प्रवेश गर्ने, उत्तरायणतिर जाने।
त्यसको पनि पूर्णिमा।
उत्तरायणतिर गएपछि सूर्य भनेको स्वयं वेद हो।
यो वेदको भूमि भएको नाताले चाहिँ ऋचो अक्षरे परमे विउदन देवा अधिविश्वे निषेधुहु भनेर लेखाएको छ। यो ऋचाले अर्थात् अक्षर ब्रह्मको रूपमा रहेको, अक्षर त ब्रह्म हो, स्वयं चाहिँ अक्षर ब्रह्मका रूपमा रहेको जुन वेद हो, अपौरुषीय ऋग्वेद हो, त्यो ऋग्वेद चाहिँ भगवान नारायणको मुखारभन्दा अर्थात् निश्वासबाट प्रस्फुटित भएको जुन ऋग्वेद हो, त्यो ऋग्वेद स्वयं सूर्य नारायण भनेको त नारायणकै रूप हो। स्वयं सूर्य नारायण तपाईँको चाहिँ याज्ञवल्क्य ऋषिलाई चाहिँ वेद प्रदान गर्नु हो, जहाँ शुक्ला, सेती, सरस्वती र त्रिशुली गण्डकीको सङ्गमस्थल गोघट्ट नन्दनी गाईघाटमा अहिले पनि तपाईँको चाहिँ सूर्यको चाहिँ सूर्य नारायणको चाहिँ घोडाको रूपमा नुगेको चाहिँ ठ्याक्क सङ्गम भएको छ। प्रातःकालीनबाट सुरु भएको चाहिँ वेदको मन्त्र मध्याह्नकालीन समयमा पुगेपछि ठ्याक्क चाहिँ याज्ञवल्क्य ऋषिले चाहिँ त्यो वेद प्रदान प्राप्त गर्नुभयो र त्यसको नाम भयो वाजसनेय संहिता। बाज भने घोडाको रूपबाट भगवान सूर्यनारायणले दिनुभयो। त्यसले गर्दाखेरि चाहिँ अब सबैको नजरमा सबैको चाहिँ मुखमा के आउँछ भने देवघाट धाम मात्रै आउँछ, तर वास्तवमा देवघाट भन्ने नाम चाहिँ आधिकारिक पुराणमा, आधिकारिक वेदमा त्यसको नाम छैन।
तपाईँले भने जस्तै डाक्टर साहब, जस्तो आदि प्रयाग हैन, यो चाहिँ अर्थ के?
आदि प्रयाग एक अध्याय हो, यही बुझ्न जरुरी छ।
आदि प्रयाग भनेको अर्थ के?
आदि प्रयाग भन्नेको अर्थ के भने आदि भनेको पहिलो भन्ने अर्थ आउँछ, पहिलो प्रयाग भन्ने अर्थ।
ए
अब पहिलो प्रयाग कसरी भयो त? प्रकर्षण याग प्रयाग भन्छ। हेर्नुहोस्, अब मुख्य रूपमा त के भन्छ भने यज्ञ नभइकन तपाईँको प्रयाग बन्दैन। त्यसले गर्दाखेरि सबभन्दा पहिला ब्रह्माजीले, जसलाई हामी चाहिँ वशिष्ठ भन्छौँ, प्राणपुत्र, वशिष्ठ प्राणपुत्र भए, उहाँले सबभन्दा पहिला चाहिँ ब्रह्माजीले यज्ञ गर्दाखेरि सरस्वती नदीमा बसेर यज्ञ गर्नुभयो। त्यो सरस्वतीको हिमालमा रहेको जुन सरस्वती नदी हो त्यसलाई भन्छ चाहिँ विमलोदका भन्छ। विमलोदका चाहिँ नदी चाहिँ सरस्वती नदी मुक्तिनाथमा रहेकी थिइन्, जहाँ त्यहाँ यज्ञ गरिसकेपछि उहाँ चाहिँ ठ्याक्क चाहिँ हरि र हरको क्षेत्रको सङ्गमस्थल, जसलाई अहिले चाहिँ प्रसिद्ध नाम रहेको देवघाट, त्यसलाई प्राचीन नाम देवाट भन्छ। देवाहा अटन्ती यत्र स देवाट भन्छ, जहाँ देवताहरू अटन गर्दछन्, भ्रमण गर्दछन्, तपस्या गर्दछन्, आफ्ना ऋषि पत्नीहरूसित आउँदछन्, देवताहरू पनि आफ्ना चाहिँ आउँदछन् भन्ने।
होइन, तपाईँहरूले भने जस्तो डाक्टर साहब, जस्तो तपाईँ अहिले यहाँहरूको एउटा अभियान छ होइन, लामो समयदेखि कसरत गरिरहनु भएको छ कुम्भ चलाउने।
हो
नेपालमा प्रथम कुम्भ चतराधाममा भयो, जहाँ नेपालका प्रथम ऐतिहासिक जगद्गुरु बालसन्त मोहन शरण देवाचार्यजीले सङ्कल्प गर्नुभयो। अब चार चारवटा कुम्भ त गइसकेको छ। भनेपछि योभन्दा अगाडि चाहिँ किन प्रयास भएन, के कारण रहेछ?
भएन प्रयास छ। अब यहाँले जुन प्रश्न उठाउनु यो एकदम सान्दर्भिक विषय हो। यो 2045 सालमा श्रद्धेय योगी नारायणनाथजीले देवघाट धाममा सङ्गममा सबै चाहिँ नेपालका चाहिँ पूर्वका पश्चिमका, पूर्वका छविलाल पोखरेल, पण्डित छविलाल पोखरेल, नगेन्द्र प्रसाद रिजाल अनि देवघाट धामका चाहिँ अघोरी पगला बाबा, स्वामी परमानन्द सन्त शिरोमणि परमानन्द सरस्वती, स्वामी चन्द्रेश महाराज, अनि त्यसपछि गएर चाहिँ अनि प्राज्ञ मुकुन्द शरण उपाध्याय, हरिशरण उपाध्याय, खेमराज केशव शरण है, अनि त्यसपछि गएर नारायण विरक्ति भन्नुहुन्छ, विरक्ति नारायणगिरी शास्त्री भन्ने हुनुहुन्थ्यो। त्यसपछि गएर लक्ष्मणगिरी जुन साखुका चाहिँ लक्ष्मणगिरी महाराज, त्यसपछि रामानन्द गिरी, पछिल्लो समयमा डाक्टर स्वामी रामानन्द गिरी र अनि त्यसपछि स्वामी परमानन्द सरस्वतीका चाहिँ उत्तराधिकारी ज्ञानन्द सरस्वती, किशोर कुमार, अनि भर्खरका हुनुहुन्थ्यो हाम्रो डाक्टर गुरुप्रसाद सुवेदी लगायत सबै बसेर एउटा सन्त मण्डलीबाट तपाईँको चाहिँ कुम्भको बीजारोपण भयो। बीजारोपण भइसकेपछि 2046 सालमा देवघाट धाममा कुम्भ मेला अथवा सप्तगण्डकीको नालीबेली भनेर उहाँले चाहिँ यसमा छाप्नु भएको छ। उहाँको पनि यसमा चाहिँ लेख आएको छ। यो चाहिँ आदि प्रयाग एक अध्ययन दिप्तेश कुम्भ स्मारिका सबभन्दा पहिला चाहिँ यो निस्क्यो हजुरको चाहिँ आदि प्रयाग एक अध्ययन भनेर। यो हामीले 2070 सालमा डाक्टर रामवर्ण यादवज्यूबाट लोकार्पण गऱ्यौँ,
नेपालका प्रथम राष्ट्रपतिज्यू।
राष्ट्रपतिबाट लोकार्पण गऱ्यौँ। उहाँले जल पनि
यो मैले हेरेँ, यसमा राष्ट्रपतिज्यूको दस्तखत पनि देखिन्छ होइन?
दस्तखत पनि छ हजुरको, दस्तखत पनि छ, दस्तखत पनि छ,
सम्मान्य राष्ट्रपतिज्यूको दस्तखत देखिन्छ यहाँ। डाक्टर रामवरण यादव, राष्ट्रपति नेपाल, 2070 साल जेठ महिनाको यो 12 गते।
अहिले हजुर। अनि अहिले पनि हजुरको यो हामीले चाहिँ यो 29 गते अहिले भर्खरै 81 साल 5 29 गते दिन हामीले चाहिँ त्यहाँ पनि 5 जना व्यक्तिहरूबाट हामीले लोकार्पण गऱ्यौँ। देवघाटमै गऱ्यौँ, हामीले देवघाटमै गर्नुपर्छ भनेर देवघाटमै लोकार्पण गऱ्यौँ। यो अलिक विशिष्ट रूपमा आएको छ द्वितीय कुम्भ स्मारिका। यसमा चाहिँ 28 जना स्वामी सन्त मण्डलीहरूको चाहिँ मङ्गला शासन आएको छ। जसरी यसरी चाहिँ यो कुम्भ के हो, कुम्भ भनेको के हो भन्ने कुराहरू आएको छ है। अनि त्यसपछि गएर अनि कुम्भ कलशका बारेमा, यो कुम्भ घडा के हो भन्ने यसको विषयमा, त्यसपछि गएर यो स्नान तालिका के हो त, स्नान तालिका किन राख्नु पर्यो भनेर हामीले चाहिँ पुसको 6 गतेदेखि लिएर माघी पूर्णिमासम्मको हामीले महास्नानको तालिका बनाएका छौँ। जुन महास्नान तालिका जुन आफैमा पनि गौरव छ है। त्यसपछि गएर अनि भारतका त्रिदण्ड स्वामीजी जुन रामा के अरे हाम्रो मोदीजी, नरेन्द्र मोदीजीले पनि त्यहाँ गएर चाहिँ ठुलो एउटा कार्यक्रम भएको थियो चाहिँ दिव्य देशको चाहिँ कार्यक्रम, उहाँले दिएको शुभकामना मङ्गलाशासन। त्यसपछि एउटा चाहिँ जगद्गुरु हुनुहुन्छ जसलाई चाहिँ हाम्रो चाहिँ विद्या भास्कर स्वामीजी चर्चित हुनुहुन्छ उहाँ चाहिँ कुम्भमा, उहाँले पनि शुभकामना दिनुभएको छ। त्यसपछि गएर त्रिदण्डी, भर्खर त्रिदण्डी स्वामी हुनुभएको छ हाम्रो चाहिँ हिमालय बाबा उहाँको। त्यसपछि गएर हाम्रो स्वामी आत्मानन्द गिरिजी महाराजको आएको छ। त्यसपछि कमलनयन स्वामीजीको, अनि त्यसपछि ज्ञानानन्द स्वामीजीको, त्यसपछि गएर राष्ट्रपतिजीको, त्यसपछि गएर हाम्रो चतराधाम सिद्ध बाबाको, यी सबै गरेर रमानन्दजीको, अनि त्यसपछि गएर यी सबै राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्री सबै गरेर 28 जनाको हामीले चाहिँ यसमा शुभकामना राखेका छौँ।
भनेपछि जगतगुरु बाल सन्तजीको पनि शुभकामना आयो।
अब यो होइन, उहाँको यस्तो भयो, हामीले लेखै मागेका थियौँ, उहाँको चाहिँ हामीले ठुलो लेख मागेका थियौँ, लेख चाहिँ हात परेन, उहाँको फोटो चाहिँ परेको छ। कुम्भ जल दिएको चाहिँ फोटो चाहिँ उहाँको आएको छ। हामीले चाहिँ अब नियतिले भनौँ एक प्रकारले उहाँको चाहिँ आउन पाएन, अरू सबैको आइसक्यो। त्यो अब आगामी समयमा फेरि पनि होला, त्यसमा हाम्रो केही छैन, हाम्रो चाहिँ उहाँसित कुनै मतभेदता छैन। तर के छ भन्नुहुन्छ भने मैले त के लाग्छ भने श्रद्धेय योगी नारायणनाथजीले यो देशको एउटा सिङ्गो नेपालको चाहिँ इतिहासलाई उहाँले चाहिँ कोर्ने काम उहाँले गर्नुभयो। उहाँ एउटा इतिहासविद पनि हो, अनुसन्धान विशेषज्ञ पनि हो। उहाँले के गर्नुभयो भने चतराको विषयमा पनि उहाँले चाहिँ चतरा भनेर नाम थिएन, चतरा त पछि भएको, वास्तविक त्यसको नाम के हो भने बराह क्षेत्र हो। बराह क्षेत्रको आधारमा कौशिकी प्रदेशको इतिहास भनेर रुद्राचरण महात्म्य भनेर यो चाहिँ निस्किएको छ। 2015 सालमा प्रकाशित भएको, तारक बहादुर शाहले प्रकाशित गर्नुभएको यो हो, 15 सालमा हो।
तपाईँले भन्नुभएको थियो यो लिएर आउँछु भन्नुभएको थियो, आज देखाउँदै हुनुहुन्छ।
हो, मैले लिएर आएँ नि, हो, यो चाहिँ प्रकाशित गरेको हो है। हिमाद्री खण्डको पूर्व भाग भन्नुभएको छ अहिले, उत्तर भाग खै त भन्ने कुरो पनि आयो। तर उहाँले चाहिँ सुरुमै हिमाद्री खण्ड भन्नु भएन, रुद्राशरण्य महात्म्य भन्नु, रुद्राशरणको जङ्गल हो भन्नुभयो। त्यसको आधारमा 20 अध्याय रहेको छ। त्यसै आधारमा चतरामा, अब चतरा भनौँ बराह क्षेत्र भनौँ, त्यहाँ कुम्भ मेला यहाँले भर्खर जुन कुरो गर्नुभयो त्यहाँ भयो होइन, त्यो ठिक छ, त्यसमा के छैन। तर यो आदि प्रयाग जुन देवघाट धाम हो, यहाँ त सबभन्दा पहिला यज्ञ भएको ठाउँमा जहाँ आदि गङ्गा 4 अरब 11 करोड 58 लाख 85 हजार 125 वर्ष भएको नासाले पनि पुष्टि गरेको यसको समय जुन तपाईँको 4 अरब भनेको छ, कति युग बितिसक्यो, कति मन्वन्तर, अब 28 मन्वन्तर छन्। 28 मन्वन्तरमा तपाईँको अहिले तपाईँको चाहिँ 28औँ व्यास हैन, 28औँ व्यास अहिले 7औँ मन्वन्तर चलिरहेको छ। भनेपछि 33 नामको सागरमा फैलिएको जीवाश्म जसलाई हामीले शालग्राम भन्छौँ, शालग्राम आफैमा के हो भन्नुहुन्छ कसैले बुझ्दै बुझेनन्। शालग्राम भनेको केवल जीवाश्मको मात्र नाम होइन, शालग्राम भनेको वृक्षको नाम हो। जुन सालको वृक्षमा भगवान नारायणले शालाङ्कायन नामका ऋषिलाई दर्शन दिइसकेपछि बल्ल त्यो सालको वृक्षको नामबाट पाषाणको नाम शालग्राम भयो।
त्यो भगवान्ले स्वयं भन्नुभएको छ, शालानाम वृक्षाणाम ग्रामो समूहो यस्य स शालः, शालः वृक्ष विशेषः, ग्रामो समूहो, ग्राम भनेको समूह। त्यसलाई साल भनेको के हो? वृक्ष हो। वृक्षमा उहाँले जन्म दिएको हुँदा, वृक्षमा अवतार लिएको हुँदा त्यसलाई वृक्षावतार भनिन्छ। त्यही वृक्षावतारको नामबाट पाषाणको नाम के भयो? शालग्राम भयो। अनि त्यही शालग्रामबाट हामी के भन्छौँ अहिले? शालिग्राम भन्छौँ। शालिग्राम किन भन्यो भन्दाखेरि शाली नामको जुन धान हुन्छ त्यो भगवान्लाई अति प्रिय हुने। अनि शाली नामको चाहिँ त्यो चाहिँ भोग दिँदा चाहिँ ब्राह्मणबाट, वैष्णव ब्राह्मणबाट खुसी भएर भगवान्ले अब मेरो नाम यही शाली धानको नामबाट शालिग्राम राख भनेर शालिग्राम वास्तविक त्यो हो। अब त्यो अपभ्रंशबाट पनि त्यो आउँछ हेर्नुहोस्।
भनेपछि जसरी संसारको एउटा यस्तो नदी छ जुन नदी दामोदर कुण्ड हुँदै बगेर आउँछिन् र तपाईँले भने जस्तो आदि प्रयाग देवघाट धामसम्म आइपुग्दा लाखौँ करोडौँ विभिन्न किसिमको छचल्की मार्दै ती नदी कहीँ गुप्त हुन्छन्, कहीँ खुल्छिन्, कहीँ गर्दै बग्दै आउँछिन्।
हजुर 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 हजुर
तिनले लिएर आएको शालिग्राम भनिन्छ नि, कि त्यो शालिग्राम चाहिँ सालकोबाट भन्न खोज्नु भयो तपाईँले?
होइन, अझै पनि हजुरले बुझ्नु भएन।
के हो त्यो? के हो?
सालको वृक्षबाट होइन, सालको वृक्षमा अवतार लिएर शालङ्काय नामका ऋषिले तपस्या गर्नुभयो, लामो समयसम्म तपस्या गर्नुभयो। तपस्या गर्दा गर्दा गर्दै गण्डकीको तटमा आएर सालको वृक्षमा ठिङ्ग उभिएर तीनटा वेदको दर्शन दिनुभयो सालको वृक्षमा।
भनेपछि त्यसैको अंश हो शालिग्राम?
हो, त्यसैको अंश शालिग्राम नभनौँ, शालग्राम भनौँ।
ए शालग्राम।
शालग्राम हजुरको मुखबाट पनि शालग्रामै आउनुपर्छ।
जस्तो यहाँले शालग्राम जस्तो के छ भन्दा त्यो पत्थर शिला हैन।
हजुर हजुर,
अब यहाँले भने जस्तै त्यो वृक्षको कुरो आयो सालको हैन।
वृक्षको कुरा हो,
साल भनेको वृक्ष भयो, त्यो भनेको पत्थर अर्थात् शिला भयो, कसरी मेल खान्छ?
हो, शिला भयो, हो, यही फरक छ। त्यहाँ तपाईँको बराह पुराणमा लेखेका छ, सालह वृक्ष विशेष भनेर लेखेका छ। यो वृक्ष हुँ म चाहिँ, वृक्षमा मैले अवतार लिएको हुँ, हे ऋषि मलाई यसरी चिन भनेर भगवान्ले स्वयं भन्नुभएको छ। अनि वृक्षमा दर्शन दिइसकेपछि अनि भगवान् अलोप हुनुभयो।
हराउनु भयो त्यहाँ।
अलोप भनेको अर्थ, अनि त्यही दर्शन दिएको न त सालको वृक्षबाट दर्शन दिएपछि त्यो पूजा गर्ने योग्य गण्डकीमा स्थापित भएको जुन पाषाण हो त्यसको नाम शालग्राम बन्न गयो। अब बुझ्नुभयो होला, त्यति बेलासम्म पनि त्यसको नामकरण चाहिँ हो होइन
होइन, अलिकति दुविधा भयो डाक्टर साहब, अलिकति दर्शकहरूलाई अलिकति दुविधा भयो। जस्तो स्कन्द पुराणको माघ महात्म्य कथा अर्थात् श्री स्वस्थानी व्रत कथा, र मैले ध्यान आकृष्ट गरेँ, मैले जति बुझेँ त्यही कुरा प्रश्न गर्दैछु, हामी सरलीकृत भाषामा प्रश्न राख्न चाहेँ मैले।
होइन, त्यसो हो, त्यसो माघमा होइन स्वतन्त्र
जसमा स्वस्थानी व्रत कथाले के भन्छ भन्दाखेरि चाहिँ कथा पढ्दा स्कन्द पुराणको माघ महात्म्य कथामा भन्दा भगवान विष्णुलाई हैन लाई चाहिँ श्राप पर्यो हैन, जालन्धरकै पत्नी बिन्द्याले श्राप दिइन् र श्राप उनले श्राप दिँदा के भने उनको प्रतिबद्धता धर्म नष्ट गरियो।
हो दिनुभयो, हो
त्यो धर्म नष्ट गरेपछि उनले भनिन् झार हुनु परोस्, वृक्ष हुनु परोस् हैन, अथवा पत्थर हुनु परोस् अथवा ढुङ्गा हुनु परोस् हैन, भनेको आधारमा झार हुनु परोस् भनेको हुनाले तुलसी हुनु पर्यो हैन, वृक्ष हुनु परोस् हुनाले पिपलको पिपल भए र ढुङ्गा हुनु परोस् भनेको हुनाले शालिग्राम भयो।
हो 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 वृक्ष तुलसी शालग्राम
कसरी मेल खायो कि डाक्टर साहब? यो के हो? यो खास गरी शास्त्रमै कहीँ अमिल्दो हो कि? हजुर त यो विषयमा डाक्टर गर्नुभएको व्यक्तित्व।
होइन होइन, अमिलो होइन होइन, तपाईँले भनेको कुरा सत्य कुरा हो। त्यसमा नि त्यो चाहिँ प्रसङ्ग छुट्टै भइहाल्यो होइन। पिपल पनि छँदैछ होइन, तुलसी पनि छँदैछ। अब हेर्नुहोस्, तुलसी मात्रै यहाँ तपाईँको दुईटा रूप आउँछ हेर्नुहोस्। वृन्दलाई तुलसी मात्रै होइन, तुलसी नामकी देवी छन् छुट्टै फेरि हेर्नुहोस्। ती तुलसी नामकी देवी ब्रह्माकी चाहिँ छोरी, ब्रह्मतनया भन्छ। तिनकी छोरी, तिनकै श्रीमानको नाम हो शङ्खचूड। शङ्खचूडको चाहिँ जब चाहिँ कवच भगवान्ले धारण गरेर शङ्खचूडको रूप धारण गरेर तुलसीको सतीत्व नष्ट गर्नुभयो। सतीत्व नष्ट गरिसकेपछि तुलसीले चिनि तिमी को हो भनेर चिनिसकेपछि फेरि तिमी त पाषाण हृदयका रहेछौ भनेर तुलसीले फेरि भगवान नारायणलाई पाषाण हुनु पर्यो भनेर श्राप दिनुभयो। एक रूपबाट वृन्दा भइन्, अर्को कल्प फेरि तुलसी भइन्। हेर्नुहोस्, याद गर्नुभयो नि तपाईँको चाहिँ त्यो छुट्टै छुट्टै प्रसङ्ग छ। जालन्धरकी पत्नी नाम वृन्दा, शङ्खचूडकी पत्नी नाम तुलसी, यिनले पनि श्राप दिएका छन्। अनि तिनी तुलसी के भइन् त? गण्डकी भइन्। फेरि हेर्नुहोस्, जल भएकी छन्। अनि तिमी जल पनि हुनेछौ, तिमी चाहिँ तुलसी पनि हुनेछौ भनेपछि दुईटा रूप भएकै भएन, जल र चाहिँ तुलसी भएकै भएन।
यो कुन चाहिँ शास्त्रमा छ?
यो हजुरको चाहिँ वराह पुराणमा छ। कुरो पनि भयो नि, वराह पुराणमा स्पष्ट रूपमा लेखेको छ। हेर्नुहोस्, वराह पुराणमा छ, वराह पुराणमा छ, वराह पुराणमा छ, शिव महापुराणमा छ, ब्रह्मवैवर्त पुराणमा छ, हैन, पद्म महापुराणमा पनि छ।
भनेपछि स्कन्द पुराणको एउटा उद्देश्य देखियो, वराह पुराणको अर्को उद्देश्य देखियो।
त्यसबाट चाहिँ सबै पुराणहरूमा चाहिँ छ, नभएको होइन। धर्म संहिताहरूमा छ, धर्म संहिताहरूमा पनि, स्मृतिहरूमा पनि चाहिँ सबै लेखेको छ।
होइन, भनेपछि डाक्टर साहब मैले अलिकति बुझिनँ क्या यो कुरामा। कस्तो हो भने यस्ता कुराहरू हरेक पुराणमा फरक चिज आयो होइन, फरक फरक व्याख्या भयो, फरक फरक कालखण्डमा फरक फरक रूपमा व्याख्या गरियो अथवा फरक फरक रङ्गमा त्यसको त्यसलाई उच्चारण गर्दै गइयो, ग्रहण गर्दै गइयो।
हो, ह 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
भनेपछि यहाँले भने जस्तै आदि प्रयाग देवघाट धाम चाहिँ कुन शास्त्रलाई टेक्नुभयो र विवाद हुँदैन भन्ने आधार के?
ह यो यस्तो छ। आदि प्रयाग तपाईँको महाभारतले पनि भनेको छ है, यत्र यत भूतात्मा पूर्वमेव पितामह प्रयागमिति विख्यातम तस्मात् भरत सत्तम। त्यहाँ भन्नुभएको छ, हे चाहिँ युधिष्ठिर, त्यहाँ चाहिँ पितामह पूर्व के अरे, हे चाहिँ यसमा चाहिँ पहिला चाहिँ यज्ञ भएको थियो। यहाँ चाहिँ यज्ञ हुँदाखेरि यत्र यत भूतात्मा के अरे पूर्वमेव पितामह, पहिले नै चाहिँ पितामह ब्रह्माजीले यज्ञ गर्नुभयो भनेर भन्नु। यज्ञ गर्दाखेरि त आगो र पानीमा सबभन्दा पहिला मिलन कहाँ गर्नुभयो? मुक्ति क्षेत्रमा गर्नुभयो। मुक्ति क्षेत्रमा गर्नु पऱ्यो नि त पहिला त, त्यहाँ त जल निस्केको हो नि त। त्यहाँ जल निस्क्दाखेरि हजुरले थाहा छैन, विष्णु सरोवर भन्ने नाम सुन्नुभएको छ?
सुनेको छु।
हो, सुन्नुभएको मात्रै छ, तर त्यो विष्णु सरोवर कहाँ छ भन्ने कसैले भनेको छैन फेरि। मुक्तिनाथबाट तपाईँको चाहिँ माथि तपाईँको चाहिँ 2700 फिट माथि विष्णु सरोवर छ, त्यसलाई चाहिँ बाजे तलाउ पनि भन्छ तिब्बती भाषामा। त्यो त्यहाँबाट निस्केको जल तल मुक्तिनाथमा आइसकेपछि त्यहाँ तपाईँको 108 धारा बनाइन्छ। 108 धारा प्राकृतिक धारा होइन, 5 अथवा 8 धारा हुन्छ, त्यसलाई बनाइएको हुन्छ। त्यो चाहिँ असली त धारा निस्केको असली हो, त्यो विष्णु सरोवर भनेको छ। अब रह्यो तपाईँको त्यहीँनिर भगवान् नारायणले तपस्या गर्दाखेरि ब्रह्माजीले पनि आएर दुइटैलाई मिलान गर्नको लागि जल र चाहिँ अग्निको त मिलन कहिले पनि हुँदैन। त्यो जल र अग्निमा चाहिँ उहाँले यज्ञ गर्नुभएको छ। सरस्वतीलाई पनि त्यहाँ पड्काएर गरिसकेपछि अन्तिममा गएर फेरि तपाईँको देवधाममा गएर, देवधाममा गइसकेपछि जब हरि र हरको तत्त्व त्रिशुली गण्डकी गोसाइकुण्डबाट गइसकेपछि त्यहाँ गएर फेरि वशिष्ठसित बसेर उहाँले यज्ञ गर्नुभएको छ। अनि पहिला
भनेपछि देवघाटमा गुरु वशिष्ठसँग ले
गुरु वशिष्ठ, फेरि वशिष्ठ पनि तपाईँको चाहिँ आदि वशिष्ठ अनि मैत्रावरुणी वशिष्ठ भनेको छ।
ए अँ अँ
अहिलेको भनेको मैत्रावरुणी वशिष्ठ हो। अन्तिम समयमा मैत्रावरुणी वशिष्ठ वैवस्वत मनवन्तरमा उहाँको जन्म भएको छ। त्यो जन्म हुँदाखेरि पनि एउटा बडा विचित्र कुरा के छ भने उहाँको कुम्भमा भएको भनेको छ, घडामा भयो भने, अर्को के हो भने पोखरीमा भयो भनेको छ। उतासी मैत्रा वरुणो वशिष्ठ उर्वश्या ब्रह्मन् मनसो दिजात द्रसस्कन्नम ब्रह्मणा दैवेन विश्वे देवा पुष्करित्वा ददन्त। विश्वदेवले पितृहरूले देखे, पुष्कर्य भनेको पोखरी पनि हो, पुष्कर भनेको कमल पनि हो। त्यसमा चाहिँ दुईटाको जन्म भयो। उर्वशी आमा भइन् भनेको छ, उर्वशी माछो बनिन्। मैत्रावरुणको वीर्य खस्यो। मित्र भनेको आत्मा, वरुण भनेको शरीर। मित्र भनेको वायुपुत्र भनेको वशिष्ठ, अग्निपुत्र भनेको चाहिँ अगस्त्य। यी दुईटाको जन्म हुन्छ मकर सङ्क्रान्तिको मध्य 12 बजेको समयमा कमलको फुल फुल्छ। तत्र देवहृदय चतुर्विंशति द्वादश सौवर्णानि च पद्मानि दृश्यन्ते भास्करोदये यावत् पश्यन्ति मध्यानि यावन् मध्य दिनं भवेत्। चतुर्विंशति द्वादश भनेको चाहिँ 36 दलको कमल, 288 भनेर त्यहाँ लेखेको छ। त्यो कमलको फुल तपाईँको चाहिँ ठिक्क मध्य 12 बजेको समय फुल्छ भनेको छ। फुल्दाखेरि लक्ष्मी भनेको त कमल हो, लक्ष्मी आमा सहित वशिष्ठ त्यो कमलमा देखा पर्ने। अनि अग्नि त मन्थन गरेपछि निस्किने हो, जलबाट निस्किने हो। अनि अग्निदेव त्यहीँ जलमा सुतिरहेका छन्, उनी पनि टक्क त्यहीँ आउँछन् र दुईटाको सम्मिश्रण हुन्छ भनेर देखाएको छ। हेर्नुहोस् है, त्यसलाई के भनिन्छ? मैत्रावरुण कुम्भोत्सव भन्छ।
त्यो पनि गर्नुपर्छ, अहिले नै गर्नुपर्छ। कुम्भोत्सव मेला 1 गतिका दिन, मकर सङ्क्रान्ति दिन उनको जन्म जयन्ती दिनुपर्छ। हेर्नुहोस् है। अब वशिष्ठ भनेको त आत्मा हो, वायु भनेको त आत्मा हो नि। अनि अग्नि भनेको पनि देखिँदैन, चिनगारी हो, मन्थन गरेपछि मात्रै देखिन्छ। यी दुईटा तत्त्व तपाईँको चाहिँ त्यहाँ बसेको छ। त्यसलाई भरत अग्नि पनि भन्छ, भरताग्नि।
भनेपछि कुम्भ, अब मैले भन्न खोजेँ यहाँले नै भने जस्तो यो घडा हैन, कुम्भको घडा, यसलाई बुझ्ने भाषामा भन्दा यो घडा के हो?
कुम्भ, अब कुम्भ, अब यहाँले कुम्भ घडा, हजुर घडा हो। यो घडा भनेको के हो भने यसलाई हामीले चाहिँ एक प्रकारले अमृत घडा भन्छौँ है। जस्तो के छ भने यो अमृत घडा किन बनाइयो यो पनि बुझ्नुपर्ने कुरा छ। श्रद्धेय योगी नारायणनाथजीले के भन्नुभएको थियो भने यहाँबाट अमृत कुम्भ घडा प्रयागमा पुर्याएपछि, त्यहाँ छोडेपछि बल्ल त्यहाँ स्नान हुने, त्यहाँ स्नान हुने, अनि त्यहाँ स्नान भएपछि यहाँ विधिवत रूपमा स्नान गराउने, यो प्रथा चलाउनु पर्छ।
जस्तो घडाकै विषयमा कुरा गर्दा कुम्भको विषयमा मैले फेरि पनि यहाँलाई ध्यान आकृष्ट गरेँ, बराधाम अथवा चतरा, त्यहाँ जस्तो प्रयाग भयो हैन, र इलाहाबादका विभिन्न ठाउँहरूमा, भारतका विभिन्न स्थानहरूमा अमृत जो दानव र देवताहरूको सङ्ग्राम, महासङ्ग्राम हुँदा अमृतको घडामध्ये थोप्पा परेको ठाउँमा पनि सुरु भयो।
हजुर
सिँगै रूपमा भएर चाहिँ घडा नै भएको ठाउँ चाहिँ धरानको,
म भन्दैछु,
अनि त्यो हो भने अब देवघाटमा चाहिँ के घडा राखेर गर्नुहुन्छ तपाईँहरू?
अब सुन्नुहोस्, हजुर भनेको कुरा सही हो। उत्तरे हिमवत पार्श्वे क्षीरोदो नाम सागर भनेर लेखाएको छ। क्षीरोद के क्षीर नामको सागर थियो उत्तरमा भन्यो। अब त्यो थियो, तर त्यो समुद्र मन्थन कहिले भएको थियो त्यो त कसैले सोधेको छैन नि। कहिले भएको भन्दाखेरि चाक्षुष नामको मन्वन्तरमा भएको थियो। चाक्षुष मन्वन्तरमा हुँदाखेरि त्यति बेला भगवानको चाहिँ तमोत्थितम वृक्षकुलाचलम पुनः समुत्थितम निर्मथितम सुरासुराः तदार पृष्ठे नसलक्ष योजन प्रस्तारिणा द्वीप इवा परो महान। 1 लाख योजन फैलिएको थियो कुर्मको शरीर भनेको छ। भनेपछि त 12,48,000 किलोमिटर फैलिएको थियो। जम्बुद्वीप पुरै ढाकेको थियो। ढाक्दाखेरि तपाईँको हिरणमय कोष अर्थात् त्यो शालग्रामको चक्रमा, कुर्म भनेको चक्रै हो, चक्रभित्र कोशी पनि थियो, गण्डकी पनि थियो, एउटै आत्माको रूपमा हो। पर के अरे पार्वतीका चाहिँ जलदेवीका चाहिँ एउटै शरीर भनेको छ। 7 शरीर गण्डकी, 7 शरीर कोशी
भनेपछि यो त भारत खण्ड भने जस्तो रहेछ, अलि बुझ्न गाह्रो हुने रहेछ।
हो। भारत हो, भारतखण्ड भन्दा पनि भारतखण्ड त हुँदै हो।
अनि
अग्निलाई भारतखण्ड भनिन्छ। अग्निको नामै भारत हो। हे भरत पोषण गर्ने हे अग्निदेव भनेको छ। अग्निको नाम भएको नाताले भरताग्निको वास छ। मन्थन गर्दाखेरि गण्डकी र कोशीको बिचमै भएको छ, यी दुइटैमा भयो। भइसकेपछि तपाईँको चाहिँ जुन अमृत निस्केको छ, तपाईँको चाहिँ अमृत सिधै तपाईँको चाहिँ देवताहरूले चाहिँ खान पाएका होइनन्। त्यसमा पनि हेती प्रहेती नामका दानवहरूले फेरि लिएर गएर पातालमा गएर फेरि भगवान्ले मोहिनी अवतार धारण गरेर फेरि लिएर आएर तपाईँको चाहिँ देवधाममा बसेर, तपाईँको देवघाटधाममा बसेर सबैले एक एक गरेर बाँड्नु भएको छ। हेर्नुहोस्, बाँडेर तपाईँको चाहिँ बल्ल तपाईँको चाहिँ रहेको जुन हो त्यो चाहिँ पिण्ड भन्ने जुन भनिन्छ नि हो, त्यति बेला एउटै हुँदाखेरि अनि म भन्दैछु भने म मेरो कुरा सुन्नु न।
त्यही भएर पिण्डेश्वर महादेव।
अनि त्यसलाई त्यो के गर्नु भने भगवान्ले त्यहाँ स्थापना गर्नुभयो। अनि यसलाई किन गर्नुभयो? यो चाहिँ आफ्नै शरीर हो उहाँको,
कसको?
भगवान नारायणको आफ्नै शरीर, आफ्नै शरीर विग्रह भएको नाताले यसमा तपाईँको सबभन्दा पहिला यहाँ आएर स्नान नगरिकन के लेखेको छ भन्नुहुन्छ भने एउटा श्लोक छ तपाईँको चाहिँ, गङ्गा पुष्कर नर्मदा सुयमुना गोदावरी गोमती गङ्गाद्वार प्रयाग बदरी वाराणसी सिन्धुसु रेवा सेतु सरस्वती प्रभृतिषु ब्रह्माण्ड भाण्डोदरे तीर्थ स्नान सहस्र कोटि फलदम श्री चक्र पादोदकम। श्री चक्र भनेको त श्री भनेको लक्ष्मी भनी, श्री भनेको नारायणी भनी, नारायणको शक्ति नारायणी भनी। त्यसको चक्र भनेको शालग्रामले वेष्टित भएको चरणोदक, पाद भनेको चरणोदक भयो नि, चरणोदकको जबसम्म ती सम्पूर्णलाई जित्ने त कुरो त श्रीचक्र पादोदकम, त्यहीँ गएर मिल्नुपर्छ भनिदियो। त्यहीँ गएर मिल्नुपर्छ भनेपछि अब तपाईँको चाहिँ आदि प्रयागमा त सबभन्दा पहिला गङ्गाजीको त्यहाँ अस्तित्वै थिएन। भैरव राजाले तपाईँको चाहिँ यहाँ ल्याउँदाखेरि सत्यको सिद्धि नै त्रेतायुग आउने बेलामा बल्ल गङ्गाजी आएकै हो कि? त्योभन्दा अगाडि 46 पुस्ता तपाईँको पुस्ता त गण्डीको सभ्यतै यहीँ छ, जसलाई हामीले वेदमा के भन्छौँ? सदा निरा भन्छौँ। सदा निरा भनेको सधैँभरि अमृत तुल्य रहने, कहिले बिटुलो नहुने, सधैँभरि अमृततुल्य रहने, जहाँ तपाईँको चाहिँ अगस्त्यको जन्म भएको छ, अग्निदेवको जन्म भएको छ, प्राणपुत्र वशिष्ठको जन्म भएको छ। अग्निदेवले समुद्र पान गर्नुभयो, सबै नदीहरू पान गर्नुभयो, केवल एक मात्र रहेको सदा निरा पान गर्न सक्नु भएन, जहाँ आफ्नो जन्म भएको छ।
त्यति मात्र हो। जस्तो डाक्टर साहब मैले अलिकति रोएँ,
त्यही जन्म भएको ठाउँ भएको नाताले म भन्दैछु, त्यही जन्म भएको नाताले तपाईँको चाहिँ कुम्भ भनेको स्वयं भगवान नारायणको नाम हो। यसरी बुझ्नु पर्यो हामीले। या त कुम्भको अर्थ मान्छेले बुझ्दैनन्।
ठिक छ, यहाँले भनेको कुरा पुसको 6 र 7 गतेबाट सुरु हुन्छ।
जसमा अर्चिस्मा म भन्दैछु, अर्चिस्मा नर्चिता कुम्भो विशुद्धात्मा विशोधन अनिरुद्धो प्रतिरथ प्रतिगुणो मित विक्रम भनेर स्पष्ट रूपमा विष्णु सहस्रनामले ओम कुम्भाय नमः, ओम विष्णवे नमः भनेर लेखेको छ।
ठिक छ, यहाँले अनुसन्धान गर्नुभएको होला, देवघाटकै विषयलाई लिएर PhD पनि गर्नुभयो होइन डाक्टर साहब?
हो,
डाक्टर साहब मैले अर्को कुरा सोध्न चाहेँ, तपाईँले कुम्भको कुरा यति उठाइरहनु भएको छ, तर छिमेकी देश दक्षिणतिर, दक्षिणमा कुम्भ भनेर हामीलाई शताब्दीौँदेखि हामीले कुम्भ मान्दै आयौँ, अहिले पनि मान्दैछौँ, मानेर गइएला पनि होइन।
हो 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 हो
जसरी चतरामा यो संसारको सृष्टिसँगै पहिलो धाम चतरा धाम होइन, जहाँ बराहले पृथ्वीको उद्धार गरेको देखिन्छ।
बडा क्षेत्र भनौँ न।
त्यो भूमि, त्यो पावन भूमि, त्यो पावन भूमिको कुम्भ त विवाद रहित हुन सकेन होइन, विवाद रहित हुन सकेन।
हो,
भनेपछि तपाईँहरू डाक्टर साहब, तपाईँले PhD गर्नुभएको छ, तपाईँको यो विद्वताप्रति कसैले शङ्का गर्ने ठाउँ छैन। जति हामीले बुझ्न खोज्यौँ, आम दर्शकलाई बुझ्न सजिलो होस् भनेर मैले प्रश्नमाथि प्रश्न राखेँ।
सत्य कुरा
र अब के लाग्छ तपाईँलाई, दक्षिणतिर अर्थात् भारतले तपाईँको कुम्भ सफल हुन देला?
होइन। यस्तो छ, संस्कृति त एउटै हो नि उहाँहरूको हो होइन।
हो, तर सबै हो, तर उसले मान्न स्वीकार गर्छ?
यसो छ, के छ भने प्रमाणलाई मान्ने कि नमान्ने? यदि प्रमाणलाई नमान्ने हो, वेदलाई नमान्ने हो भने त केही पनि भन्नु छैन। वेद कहाँ उत्पत्ति भयो? हिमालमा। युगजीले पनि त्यही भन्नुहुन्थ्यो। वेद कहाँ उत्पत्ति भयो? हिमालमा। कुन हिमालमा? जहाँ शालग्राम उत्पत्ति भएको छ। शालग्राम उत्पत्ति भएको नारायणको निश्वासबाट स्वयं नारायण अहिले पनि श्वेतद्वीपमा शयन गरेर सुत्नु भएको छ। शालग्रामको द्वीपमा मानस पर्वत खण्डदेखि लिएर शालग्रामको पर्वतमा उहाँ शयन गरेर सुतिरहनु भएको छ। त्यहीँबाट तपाईँको निश्वासको रूपमा चाहिँ वेद निस्क्यो भनेको छ। कुन कुन वेद निस्के? एउटा चाहिँ ऋग्वेद निस्क्यो, त्यसपछि गएर यजुर्वेद निस्क्यो, त्यसपछि सामवेद। सामवेद भनेको भगवान शङ्करजीको, अनि यजुर्वेद भनेको ब्रह्माजीको, ऋग्वेद भनेको भगवान नारायणको। तिनवटा वेदै तपाईँको चाहिँ सालङ्कायन ऋषिले केमा देखे भने सालको वृक्षमा देखे भनेर लेखेको छ। हामीले लेखेको बनाएको हो र यो त वराह पुराणलाई स्पष्ट रूपमा लेखेको छ। वराह पुराण पढ्नु पर्यो नि, त्यहाँ उनले दर्शन गरे भनेर लेखेको छ।
भनेपछि शास्त्र मान्छ, वेद मान्छ भने त्यो कुरालाई अङ्गीकार गर्नु पर्यो।
अङ्गीकार गर्नै पर्छ।
जस्तो ब्रह्मलीन राष्ट्रगुरु योगी नरहरिनाथको शिष्य, यहाँ अत्यन्त प्रिय शिष्यहरूमध्येका एक शिष्य डाक्टर साहब। जस्तो डाक्टर साहब मैले अलिकति जोडेँ क्या, यतिखेर राष्ट्रगुरु योगी नरहरिनाथले झलझल्की सम्झने समय छ। हुन त मेरो एकदमै छोटो उहाँसँगको सामीप्यता रह्यो। त्यो बिचमा उहाँले सयौँ गाईहरू पाल्नुभयो पशुपतिको मृगस्थली र चितवनको देवघाट धाममा, जो बागेश्वरी धाम भनेर पनि आज पनि प्रख्यात छ होइन। त्यो थलोमा गाई पाल्दा कहिले पनि बागेश्वरीमा पनि मोयानी हक खोज्नु भएन। अझ हुँदा हुँदा उहाँको त्यो एउटा साई केन्द्र भन्नेले उहाँकै जग्गा हडप्न आइपुगे, उहाँले अदालतको सहारा लिनु पर्यो राष्ट्रगुरुले। मृगस्थलीमा पनि कहिले पनि मेरो मयानी हक लाग्छ भनेर भन्नु भएन, स्वयं उहाँ राज परिषदका सदस्य पनि हुनुहुन्थ्यो होइन।
हो हो,
तर हिजो आज पशुपतिमा मारवाडीले सेवा गर्न गाईका लागि जसले दुध छोटुवा गाई जसलाई दुधेलो घाँस लाउन र त्यसलाई संरक्षण गर्न भनेर खोलेको त्यो बसा संरक्षणको लागि दिएको गौशाला, त्यसलाई पछि धर्मशाला बनाएर तत्कालीन राणा प्रधानमन्त्री जुद्ध शमशेरबाट 1 रोपनी 7 आना जग्गा अनि 8,000 त्यो बेलाको पैसा, र पछि पञ्चायती व्यवस्थाको बेलामा पनि पञ्चायतले पनि अञ्चलाधीश मार्फत लाखौँ रुपियाँ दिएको देखिन्छ। भनेपछि मारवाडीले चाहिँ सेवाभन्दा पनि व्यवसाय गर्यो, अब यसमा विवादै रहेन। राष्ट्रगुरुलाई स्वार्थ हुँदो हो त त्यो मोयानी सिँगै लाग्थ्यो होला, पशुपतिको आदि भागै हुकुम प्रभावी हुन्थ्यो, राजाले योगीजीले भनेको कुरा कुन चाहिँ पो काट्ने आँट गर्थ्यो होला राजाहरूले। तर त्यो अवस्था रहेर सेवा गर्ने चाहिँ एउटा निस्वार्थ भाव रह्यो होला। योगीजी अभावै अभावको बिचमा उहाँले देह त्याग गर्नु पर्यो, तर इच्छा मरण थियो होला, अरू खैर जेसुकै भए पनि आज त्यो परिस्थिति मारवाडीले गिद्धे लगाइरहेको बेला डाक्टर साहबहरूले अनुसन्धानपछि शास्त्रले यकिन गरेको कुम्भ अथवा आदि प्रयागमा हुन लागेको शालग्राम भगवानको सामिप्यता, त्यही होइन, त्यो स्थलमा हुन लागिरहेको पारिपट्टि नवलपरासीको,
पालिपट्टि नवलपरासी, वारीपट्टि तनहुँ, चितवन, पारिपट्टि फेरि तनहुँ, 3 जिल्ला,
वारिपट्टि चितवन, तनहुँ, त्यो पवित्र पावन भूमि होइन, जहाँ देवताहरू पनि आउन लालायित हुन्छन् भन्ने भनाइ छ।
नवलपुर नारायण।
त्यो ठाउँमा देवताहरू पनि एकपटक मात्र भूमि स्पर्श गर्न पाइयो भने देवताले मुक्ति पाउने भनेपछि हामी मनुष्यको त कल्पनाभन्दा बाहिरको कुरा भयो। त्यो पावन भूमिमा कार्यक्रम गर्दा फेरि यस्तै मारवाडी गएर कतै मोयानी लाउने पो नि कि के लाग्छ, डर लाग्दैन?
होइन, यहाँले भनेको कुरा प्रश्न एकदम सत्य कुरा हो। यदि नेपालीहरू कमजोर भए भने यहाँका विद्वानहरूदेखि स्वामीहरूदेखि लिएर खाने व्यक्ति सबै चाहिँ यदि कमजोर भयो भने त हाम्रो भन्नु केही पनि छैन। एउटा तपाईँको सिङ्गो नेपाललाई चाहिँ माथि उठाउँछु भनेर लाग्नुभएको श्रद्धेय योगी नारायणनाथले होइन, उहाँले हिम्मत खण्ड तयार गर्नुभयो। हिम्मत खण्डमै गण्डकी महात्माको आदि प्रयागको वर्णन गर्नुभएको छ उहाँले चाहिँ होइन। आदि प्रयागको तपाईँ एक अध्याय पुरै छ गण्डकी महात्मामा। त्यसपछि गएर उहाँले हिमवत देशः भनेर लेख्नुभयो भने चाहिँ आध्यात्मिक नेपाल देवभूमि भारत भनेर लेख्नुभयो उहाँले चाहिँ, यो आध्यात्मिक नेपाल हो। अनि त्यसपछि गएर उहाँले कैयौँ पुस्तकहरू लेख्नुभएको, शिखरण यात्रादेखि लिएर सबै गर्नुभयो। त्यसै आधारमा मलाई पनि यसको विषयमा अध्ययन गर्ने चाहिँ चासो बनेर मैले अध्ययन गर्छु भनेर गरेको पनि होइन। यो त भगवानको प्रेरणा भएर विद्यावारिधि गर्न पाइयो। देवघाट क्षेत्रको पौराणिक तथा सांस्कृतिक अध्ययन भनेर त्यसको विषयमा विद्यावारिधि विश्वविद्यालयले दियो। दिइसकेपछि अनि यसको विषयमा यो आदि प्रयाग किन हुन गयो भनेर मैले खोजी गर्दाखेरि तपाईँको चाहिँ वास्तविक रूपमा यो आदि प्रयाग रहेछ। किन भन्नुहुन्छ भने सबभन्दा पहिला त आदि गङ्गा नै रहेछ। यो जुन तपाईँ गङ्गाजीको उपस्थिति नै छैन तपाईँको यहाँ 46 पुस्ता माथि तपाईँ भगीरथ राजाभन्दा अगाडि चाहिँ 88,000 ऋषिहरू पनि यहीँ, सम्पूर्ण ऋषिहरूको सभ्यता पनि यहीँ, सम्पूर्ण भएको अवस्थामा गङ्गाजी आइसकेपछि अनि भारतले तपाईँको त्यहाँबाट भारतको 4 ठाउँमा कुम्भ हुनुपर्छ भनेर आएको छ। 4 ठाउँमा कुम्भ हुनुपर्छ भनेर चाक्षुष मनमन्तरमा कहाँ आएको छ तपाईँको? चाक्षुष समुद्र मन्थनमा छैन, चारवटा चाहिँ छैन छैन।
भनेपछि यसै गरेर होइन, यो विस्तारवादले जसरी आज पशुपतिनाथलाई ग्रहण लाग्न खोज्दैछ, ग्रहण लगाउने प्रयास गर्दैछन्, त्यो परिस्थिति यो देवघाट धाम आदि प्रयागले भोग्न नपरोस्। र हामी अन्त्यमा छौँ, यहाँलाई मैले सोध्न बिर्सिएको हो, आज चाहिँ यो चिज चाहिँ भन्छु भने छोटकरीमा राखिदिनुहोस् न।
अब भन्नुपर्ने चिजहरू धेरै छन्, हेर्नुहोस्, पुगेको छैन। जस्तो मैले यहाँलाई के भनेको थिएँ त्यतिखेर भने हजुरले यसलाई निरन्तरता दिनुपर्छ भनेको थिएँ मैले, पुगेको पुगेन के। जस्तो तपाईँको आदि प्रयागको विषयमा पनि अझै पनि व्याख्या पुगेको छैन।
ठिक छ, फेरि बसौँला, हामी फेरि पनि चर्चा गर्छौँ।
होइन, सुन्नु न, आदि प्रयागको विषयमा व्याख्या पुगेको छैन। अझ हजुरलाई रोचक कुरा त 15वटा तीर्थको विषयमा त व्याख्यै नै भएको छैन।
ठिक छ, हामी बसौँला।
15वटा तीर्थ त त्यस्तो तपाईँको चाहिँ त्यसको विषयमा 15वटा तीर्थको व्याख्या मैले गर्दैछु। के लेखेको छ भन्नुहुन्छ भने हजुरलाई म प्रश्न भन्छु कि गण्डकीम तु समासाद्य सर्वतीर्थ जलोद्भवाम वाजपेय मवाप्नोति स्वर्गलोकम च गच्छति भनेर लेखेको छ। गण्डकीम तु समासाद्य त सम्पूर्ण तीर्थहरूको जलको उद्भव भनेर लेख्यो। कहाँबाट? गण्डकीबाट उद्भव भएको भने सम्पूर्ण तीर्थहरूको जलको उद्भव कहाँबाट भयो? शालग्रामको तीर्थबाट भयो भने।
भनेपछि त्यही जललाई हामीले दर्शन गर्न पाउँछौँ, त्यो जल सिञ्चित पनि गर्न पाउँछौँ।
यही
त्यो चाहिँ अब आउने पुस महिनाको 6 र 7 गते सुरु भएर माघको पूर्णिमासम्म।
सिञ्चित गर्न होइन, सिञ्चित पनि होइन, सिञ्चित पनि गर्न पाइन्छ। केवल तपाईँको एउटा अवधारणा अनुसार अनुसन्धान गरेर देवबाबाले ल्याउनु भयो। तर त्यसलाई चाहिँ कसैले पनि शास्त्रीय हिसाबले चाहिँ मेरा गोरुको बारे टक्का भनेर कुम्भ लगाउन पाइँदैन त। तपाईँको चाहिँ यसको पनि विधि विधान छ। विधि विधानको आधारमा हामीले चाहिँ यहाँ चाहिँ विधान बनाएको छौँ। हेर्नुहोस्, यी विधान बाकायदासित विधान बनाएर तपाईँको चाहिँ यसलाई हामीले चाहिँ राखेका छौँ। यसलाई चाहिँ तपाईँको चाहिँ राखेको भएको नाताले यहाँ अब लेखाउनुहोस् विधान यस्तो छ। विधानको आधारमा हामीले यहाँ विधानमै राखेका छौँ।
विधानमै तपाईँको हुनुपर्दछ भनेर लेखेको।
ठिक छ, नेपाल सन्त समाजका श्रद्धेय गुरुहरूको पनि छ होइन।
अनि किन
समयका लागि विशेष रूपमा गुरु हाम्रो समयले अलिकति एकदमै
तपाईँको पुसबाट हामीले एकदम गर्न पर्यो भन्नुहुन्छ भने होइन, सिद्धियो मैले। अनि महाकुम्भ बैठक भनेको पुसबाट सुरु गर्ने बैठक त कुम्भ पुसबाट सुरु हुन्छ नि त, माघबाट त सुरु हुँदैन।
हो,
हरिद्वारमा कुम्भ हुँदाखेरि चाहिँ वृन्दावनमा तपाईँको चाहिँ चैतबाट चाहिँ कुम्भ बैठक सुरु हुन्छ। भनेपछि त हामीले त के हो भने स्वदेशलाई पनि काम लाग्ने, भारतीयहरूलाई पनि काम लाग्ने, सबैलाई काम लाग्ने, सम्पूर्णलाई हो, सम्पूर्णलाई काम लागोस् भन्ने हिसाबले तपाईँको चाहिँ हामीले चाहिँ पुसको 6 गतेदेखि लिएर सुरु गरेर माघे पूर्णिमासम्म त्यसमा स्नानको तालिका बनाएको छ हामीले चाहिँ।
संसारभरका सनातनी हिन्दूहरूका लागि काम लाग्ने। ठिक छ, हामी अरू कार्यक्रममा पनि क्रमशः यहाँको उपस्थिति नरहे पनि यो कुरामा हामी अगाडि लैजान्छौँ।
जस्तो
बागमती टेलिभिजन यहाँहरूसँग सदैव हातेमालो गर्न तयार छ। र
पुण्यस्मिन् देवघट्टे सुरमणि महिते वैष्णवी चक्रनद्यो संस्तुत्ते संगमे यः सकृति विकृते स्नान सन्ध्यादि कृत्यम माघे मासे प्रयागे सबने जनतः तीर्थराजे फलं यत् एकाहे नैव सर्वं तदिह सुकृतना प्राप्यते निश्चयेन इत्थमादि प्रयागाख्य मादिभूतं मम प्रियं भुक्ति मुक्ति प्रदं नृणां मम सायुज्यदायकं विष्णुगण्डात् समुद्भूता मुक्तिनाथात् प्रवाहिणी गण्डकी हरमे पापम नारायणी नमोस्तुते, नारायणी नमोस्तुते।
हस्, नारायण नमस्ते नारायण। दर्शकवृन्द, आजको बसाइको क्रममा विशेष गरी डाक्टर नारायणप्रसाद देवबाबा, उहाँ देवघाट क्षेत्रको विषयमा विद्यावारिधि गर्नुभएका व्यक्तित्व, स्वर्गीय ब्रह्मलीन राष्ट्रगुरु योगी नरहरिनाथका शिष्य अनि आदि प्रयाग देवघाट धाममा आउँदो यही 2081 साल पौष महिनाको 6 गतेबाट कुम्भको शुभारम्भ हुँदै माघ महिनाको पूर्णिमासम्म त्यो लाग्दैछ। तपाईँको एकपटक मात्र देवघाट धाममा तपाईँको पाउ स्पर्श हुन गयो भने तपाईँको 31 कुलको उद्धार हुन्छ अनि तपाईँले हजारौं हजार यज्ञ गरेको फल प्राप्त हुन्छ। त्यो पवित्र पावन भूमि, त्यो देवताहरू पनि आउन लालायित हुन्छन् भन्ने शास्त्रीय मान्यता छ र त्यस्तो पावन भूमि आउन लागिरहेको कुम्भ सफलताको लागि हाम्रो पनि शुभकामना। तपाईँहरूलाई हामी बागमती टेलिभिजनको माध्यमबाट यस विषयमा थप अपडेटहरू, जानकारीहरू दिँदै जानेछौँ र देवघाट धामबाट पनि हामी विशेष रिपोर्ट प्रसारण गर्ने यहाँहरूसँग विश्वास दिलाउन चाहन्छौँ। डाक्टर साहबसँग फेरिका आगामी अङ्कहरूमा पनि हामी बस्नेछौँ। आजको कार्यक्रम के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया राखिदिनु होला। यो कार्यक्रम अहिले बिहान 11 बजे र साँझ 5 बजे, राति 11 बजे बागमती टेलिभिजनमा पुनः प्रसारण हुने गर्छ भने यो कार्यक्रम तपाईँले आफ्नो अनुकूल समयमा बागमती टेलिभिजनको युट्युब च्यानल, त्यसै गरी फेसबुक पेज र विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको आधिकारिक युट्युब च्यानल हिन्दू टिभी र त्यसै गरी हिन्दू अनलाइन टिभीमा पनि गएर हेर्न सक्नुहुन्छ। आफ्नो प्रतिक्रिया राखिदिनु होला। तर यो आउने 2081 पौष 6 गतेबाट माघको पूर्णिमासम्म हुने देवघाटमा तपाईँ म हामी सबै पुग्नुपर्छ भन्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। ओम नमः शिवाय।